आज सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेको सार्वजनिक गरेकी छिन्। हिजो जेएनजीका नाममा केही झोले भरौटेहरूले रवि लामिछानेलाई निरन्तर खेप्ने क्रममा आज जेएनजीको नाममा यसरी खेदिरहेका छन्। सबैलाई भन्दिन म, केही त्यस्ता पार्टीका झुन्डाहरूले यस्तो काम गरिरहेका छन्। सबैलाई राम्रोसँग थाहा छ, कारागारले सुरक्षा दिन नसकेपछि कारागारको सचिवालयले निर्णय गरेर पत्रै थमाएर परिवारको जिम्मा लगाइदिएको कुरा, तैपनि जेल फोडेर भागेको आक्षेप लगाएका छन्। त्यत्रो छाती चौडा गरेर लाखौंको बीचमा हात हल्लाउँदै निस्केका रवि लामिछानेलाई फरारको ट्याग लगाइदिएका छन्। त्यसपछि भने लामिछाने आफै कारागारमा थुनेर राख्नुस् मलाई भन्दै पुगेका छन्। सम्भवतः त्यसैकै कारण आज सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरिन्। मान्छेले आफ्नो मान्छे चिन्ने भनेकै दुःख परेको बेलामा हो। यहाँनिर पनि ठ्याक्कै त्यही सूत्र लागू हुन्छ। हिजोको सुमना श्रेष्ठ को थियो कोही कसैले चिन्नुहुन्छ? म त चिन्दैन। कताबाट सांसद पनि बन्न पुगिन्, सांसदमा पनि राम्रै काम गरेकाले शिक्षा मन्त्री पनि पाइन्। अनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु अगाडि शिक्षा मन्त्रीको पिए पनि हुन पाउँछु भनेर उनले त्यो कुरा सपनामा पनि सोचेकी थिइन् त। कहिले जिन्दगीमा शिक्षा मन्त्री हुन्छु भनेर उनले सोचेकै थिइन्, तर रासोपाका पार्टीकै कारणले गर्दा उनी शिक्षा मन्त्री समेत बन्न पाइन्। भनिन्छ नि, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो, यहाँनिर ठ्याक्कै त्यही लागू भएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले अवसर दिँदा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री आज सुशीला कार्कीले थमथमाएपछि सुशीला कार्कीकै पक्षमा अवसरवादी भन्ने शब्द सम्भवतः सुमना श्रेष्ठमै लागू हुन्छ। हुन त मान्छे स्वार्थी हुन्छ सुनेको थिए, यतिसम्म पनि स्वार्थी हुने रहेछन्। आज आफ्नै आँखाले र आफ्नै कानले सुन्न पनि पाइयो। तपाई प्रचण्डको क्याबिनेटको शिक्षा मन्त्री हुनुहुन्थ्यो, अलिकति छेपारोको रङ त छेपारीमा पनि सर्नु स्वाभाविकै हो। रङ सर्ने प्रविधि त तपाईमा पहिले नै देखिएको थियो। हिजो निलो थियो त रातो, कहिले कालो कहिले पहेँलो, अनि भोलि कुन हुने हो त्यो पनि पत्तो छैन। खैर केही छैन, जहाँ हुनुहुन्छ तपाईलाई आगामी राजनीतिक सफलताको हार्दिक शुभकामना। तर जहाँ हुनुहुन्छ स्थिर भएर रहनुहोला। म त कता कता छनक देख्दैछु मुकुल ढकालको दोस्रो भर्जन सुमना श्रेष्ठ हो कि भन्ने, किनभने हिजो पनि पार्टीलाई यसरी नै खेप्दा हजुरको निधारमा छेपारोमा जस्तो निलोबाट कालो कालो हुँदै गएको थियो। कुन चाहिँले थमथमाएर आजसम्म निलै बनाएर राख्दै। पक्कै पनि सुशीला कार्कीबाट कुनै न कुनै मन्त्री पाउनुहुने भएको होला। त्यसैले त राजीनामा स्वीकृति लिनु परेको सहजै बुझ्न सकिन्छ। जुन मन्त्रालय पाए पनि राम्रो काम गर्नुहोला, जनताको पक्षमा काम गर्नुहोला, यही छ तपाईँलाई शुभकामना। साथीहरू, सुमना श्रेष्ठले पार्टी छोडेकोमा तपाई कुन रूपमा हेर्नुहुन्छ? कृपया आफ्नो कमेन्ट जस्ताको त्यस्तै दर्शाइदिनु होला। धन्यवाद।